हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चो आरामै हुनुहुन्छ होला, हामी पनि सन्चो आरामै छौँ। सो गाइज, भिडियो अन भयो, कार्यालय पनि सकियो। सो कार्यालय भर्खर निस्किन आँट्यो। सो एकैछिन त्यहाँ सम्राट गल्ली जानु छ। सो सम्राट गल्लीमा के कस्तो हुन्छ फेरि हामी भेटौँला। Stay tuned guys. म यहाँ सम्राट गल्लीमा एउटा साथीलाई कुरेको, साथी चाहिँ बाहिर निस्किनु भयो रहेछ होइन, एकैछिनमा आउनुहुन्छ अरे। सो म यहाँ वेटिङमा बसिरहेको छु साथीहरू। सो हाम्रो सम्राट गल्ली नजिकै यस्तो दामी छ होइन, यहाँ यो घरहरू पनि यस्तो दामी बनाएको छ होइन है। सम्राट गल्लीमा चाहिँ हो, मित्र आउँदै हुनुहुन्छ। मित्र आएपछि फेरि अनि भलाकुसारी गरौँला नि त है साथीहरू। दृश्य यस्तो छ यहाँबाट। साथी फेरि ठ्याक्क निस्किनु भएको छ, म अलि ढिलो भएको छ। सो आउँदै हुनुहुन्छ, एकैछिन कुर्ने कुरा हुन्छ किनकि भेट्नै गाह्रो भइरहेको छ साथीलाई। सो अनि अहिले फेरि साथी आएपछि हामी फेरि भेटौँला नि त है। ल साथी त भेटिनु भयो, साथीलाई फेरि अब हामीले यहाँ यो अवस्थामा भेट्थ्यो, खरिद गर्ने अवस्थामा चाहिँ।
इलेक्ट्रिक किटर कति लिटर रहेछ? 3.5, 4.5, 5.5, 6.5।
सबभन्दा थोरै 3.5को हो।
सबभन्दा सानो, सबभन्दा सानो भनेको त्यत्रो 100 रुपियाँ नाफा हुन्छ एउटा भाँडा बेच्दा।
3.5
साथीलाई भेट्न त भेटियो, तर साथी चाहिँ यहाँ अलिकति अर्कै मुद्रामा हुनुहुन्छ। के हेर्नुभयो तपाईँले गुगलमा?
केही होइन,
साथी धेरै जिनियस भएपछि त्यस्तो हुन्छ। अब यो बाल्ट्राको यो के अरे इन्डक्सन चुलो लिन लगाइरहेको छ साथीले। सो त्यसको पनि लिटरली चाहिँ गुगल मास्टरलाई चाहिँ अझ गुगलबाट बिदा कहिले पाउने होला। राम्रो रहेछ यार यहाँ, होलसेल हो कि के हो कुन्ने। बट तपाईँको छिमेकी दोकान हो क्या यो प्रभु?
हजुर,
सबै कुरा यहीँ लिने कुरा हुन्छ।
अब उहाँसँग अझै त्यो विस्तृत रूपमा चाहिँ होइन भएको छैन उहाँसँग कुरा।
हामीले सबै गुगलमा बाल्ट्रासँग दिन्छ,
ए होइन, त्यो मलाई कति थाहा छ हो हजुरले, अब त्यो कति पाउँछ यहाँ होइन के हो सबै थाहा छ मलाई।
20% दिन्छ कम्पनीले।
अनि
एमआरपी लेखेमा 20% दिन्छ, 12देखि 15 तपाईँलाई दिएर 5% हामीलाई, 3.5।
यो 3 लिटरवाला भन्नुभयो होइन, 3.5।
फेरि हामीले नापेर बोलेको होइन, यहाँ जे छ त्यो बोल्ने हामीले।
यस।
बाल्टाले यहाँ लेख्यो यही बोल्ने, नापेको छैन हामी।
ए नापेको चाहिँ छैन, बा चोकिहालेको कति चाँडै चोकिएको यहाँ त, राम राम प्लास्टिक खोल्न पाएन चोकिहाल्नु भयो।
यामा।
सकिन्छ त अनि उहाँसँग हामीले
त्यही
बल्ल अहिले फुर्सद भएको क्या उहाँलाई कुरा गर्ने।
ल।
अघि त कहाँ अनि अनुहारै नहेरेको चिन्छ चिन्छ भन्थ्यो। अनि
ए, कति समय भयो तपाईँलाई यसरी चाहिँ उहाँले समय नदिनु भएको?
म अस्ति नै आएको थिएँ होइन, मै उस भयो कि यो सुन्नु न, यसको मूल्य कति, ब्याटरको मूल्य कति?
अहिले पनि नम्बरै दिएर पठाएको।
नम्बर यस्तो भयो।
साथी कडा छ है, सानो किन्न पऱ्यो भने नि फुल इन्भेस्टिगेसन गरेर लिन्छ। र त्यो एटिट्युड चाहिँ राम्रो हो, किनकि जे कुरा नि बुझेर लर्निङ गरेर लियो भने राम्रो हुन्छ नि त। सो मान्छेले हुन्छ अब कसले के कसले के भनिरहेको हुन्छ, तर अब आफै कन्फिडेन्स भएर लियो भने राम्रो नि त। साथीको त्यो बानी चाहिँ गुड छ। सो ल साथीहरू, म भर्खरै घर आएँ। सो ढिलै भयो घर आउनलाई। वाइफले के छ खाना, के भयो खानासाना बनाएर पाइसकेको रहेछ। ल मेरो बेटु के गर्दैछ? हेलो बेटु, वा ल बेटीको चाहिँ आज नयाँ लुक छ मेरो बेटीको, कस्तो देखेछ खै हेरौँ। मन पऱ्यो तिमीलाई?
यस, कस्तो छ?
यस्तै हो, राम्रो छ राम्रो छ। तर झुटिया यस्तो हो कि के भएको यो चाहिँ के ला भन्छ र अब। ल मेरो छोराले नि कपाल स्ट्रेट गर्यो फाइनली।
अब पर्सि ट्रिटमेन्ट अनि कन्डिसनरहरू के के लगाउने भन्न।
हो, तिमीले भने जस्तो भयो नि। कति टाइम लाग्यो?
5 घन्टा जति।
5 घन्टा लाग्यो। काटेको छोटाएको?
अलिक यत्रो ट्रिम गरेको।
ए ट्रिम गरेको
उस तन्किने रहेछ कि त्यो क्रिम लगाएपछि अलिअलि तन्केको थियो, अनि त्योहरू काटेको के।
हो, तर ठिकै थियो होला नि त फेरि। Good. You happy?
Yes.
Okay, छोरा ह्याप्पी बस्यो, अब त्योभन्दा के चाहियो हामीलाई। उसले नि अलि अगाडिबाट हो गर्छु भनेको। सो फाइनली उसले गरेर छाड्यो होइन बाबु? तिमी गएर कुर्यौ छोरालाई?
कुरेन, आफै आयो।
ए भनेपछि कति टाइम
पैसा लिएर गएको थियो अनि आफै आयो।
खाजा लैदिनौ?
किन खाजा अच्छी खाजा खाने बेला यहीँ आइपुग्यो त्यो।
ए
भातै खाएर गएको हो नि।
हो
के आउँछ लाउने,
भनेपछि राम्रो भएछ नि।
ठिकै भएछ।
हो तिमी खुसी छौ?
उसको इच्छा के को खुसी नहुने र? मैले भनेर हुने नहुने, नभएर नहुने होइन के रे?
हो
इच्छा पुरा गरिदिनु परेछ नि, छोराछोरी जन्माएपछि इच्छा पनि त पुरा गरिदिनु पऱ्यो नि, कुनै कुनै इच्छाहरू।
पर्यो पर्यो। धेरै इच्छा त भन्दैन के अरे बिचरा।
अनुहार यत्रो लिएर बस्नु भन्दाखेरि बरु
के रोयो? ए फेरि रुन लाग्यो क्या?
के
इमोसनल भएर। जोक्स पार्ट साथीहरू, भर्खरै म पनि बिहान निस्किएको, भर्खरै आइपुगेँ।
बिल्ला हाल्नु मात्रै जाने।
सो खासै आज कतै एकैछिन त्यहाँ मेलले के के सामान किन्ने भन्नुभएको थियो, एकैछिन त्यहाँ गइयो। त्यहाँनिर खासै आज कतै केही जाने त्यस्तो के चाहिँ रहेन साथीहरू। सो हिजो नै अबेला भयो, भिडियोहरू अलिकति ढिलै मैले अपलोड गरेँ, अनि अलिकति लामो पनि थियो। सो अब त्यो विशेष गरी हिजो झन् अझ दसौँ बसपार्क साँझ पनि थियो। एउटा भाइहरूले चाहिँ राम्रो एउटा होइन स्टेप चाहिँ होइन चालिरहेको अवस्था चाहिँ थियो। सो त्यहाँ विभिन्न व्यक्तित्वहरूको होइन वडा अध्यक्षज्यूको लगायत सहारा क्लबका होइन अध्यक्षज्यू लगायत अरू कार्य समितिका व्यक्तित्वहरू, आमा समूहहरू होइन युवा क्लबले नेतृत्व गरिरहेको चाहिँ थियो। सो त्यो सवाल चाहिँ हिजोको लामो समयदेखि चाहिँ अड्किरहेको चाहिँ एउटा राम्रो सवाल चाहिँ थियो। त्यो सवाललाई चाहिँ होइन मूर्त रूप दिनको लागि अथवा चाहिँ त्यसलाई चाहिँ अलिकति केही आकार दिनको लागि जुन किसिमको कार्यक्रमको सम्प्रेषण भयो हिजो, पक्कै पनि त्यो एकदमै तारिफेदार भन्नुपर्छ त्यसलाई चाहिँ होइन। सो तारिफ गर्नै पर्ने हुन्छ। सो जति पनि होइन युवा क्लबका दाजुभाइहरूले चाहिँ होइन आफ्नो योगदान चाहिँ दिए त्यहाँ होइन, सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। यो मोमेन्ट्सलाई लानुपर्छ, एउटा स्मल म्यासेज बाट नै हो होइन, अझ धेरै होइन धेरै कुराहरू चेन्ज हुन सक्छ नि त। सो अब त्यहाँ अलिकति सुरक्षाका कुराहरू थियो होइन, अलिकति त्यहाँ व्यवस्थित कुराहरू थियो होइन, धेरै कुराहरू चाहिँ जोडिएको थियो, रोजगारीको कुरा थियो। वडा अध्यक्षज्यूले चाहिँ भन्नुभएको पनि थियो होइन, युवाहरूको लागि चाहिँ रोजगारीको लागि पनि एउटा राम्रो योजनाहरू तजुर्बा गरिराख्नु भएको छ भन्ने कुरामा पनि उहाँले अलिकति आफ्नो धारणाहरू राख्नुभयो। सो हिजो अलिकति मैले केही बोल्न पाइनँ त्यहाँ होइन यो बारेमा। सो आज म अलिकति यो बारेमा बोल्न पनि रुचाएँ। विगत लामो समयदेखि केही समय मैले नि त्यो ठाउँमा समय बिताएको चाहिँ हो। सो धेरै कुराहरू मलाई पनि त्यहाँको चित्रको बारेमा होइन पक्कै पनि मैले पनि अनुभव गरेको छु प्रत्यक्ष। सो आजको दिनमा आएर धेरै कुरा रूपान्तर भइरहेको छ होइन। अझ नयाँ पिँढीहरूको लागि चाहिँ अझ त्यो नयाँ रूपान्तर चाहिँ पक्कै पनि आवश्यक चाहिँ छ। यो सम्पूर्ण व्यक्तित्वहरू लागिराख्नु भएको छ, युवाहरू, युवा क्लबहरू एकदमै सक्रिय हुनुभएको छ। त्यो भएको कारणले गर्दा आउने दिनमा पनि यस्तै खालको कार्यक्रमहरू चाहिँ अझ होइन तजुर्बा गरेर चाहिँ होइन सम्प्रेषण चाहिँ गर्नुपर्छ भन्ने भनाइराख्दै। सो अब यो भिडियो म छोटो छ तर पनि अझ लम्बाउन पनि चाहेन। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहे, लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरी लोकलीको यहाँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल,